के खान्छौ कुकुर जस्तो कराउँछ फेरि।
स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सन्चै हुनुहुन्छ होला।
Radhe ए केटा कुकुर करा कुकुर।
म पनि ठिक छु।
ल कुकुर त।
हामी चाहिँ बिहान माटो बनाउँदैछौँ।
फेरि के सुन्नु न त।
यहाँ बुवालाई पनि देखाउनु न, घरकै मान्छे धेरै छौँ भनेर अघि मान्छे नबोला। अङ्कललाई देखाइदिनु, अङ्कललाई उता मान्छे थोरै भएर यहाँ समस्या भयो ताल भाट्ने।
ब्राउन एक दुईजना आइहाल्यो।
बरु एक दुईजना आइदिए त हुन्थ्यो नि है।
यो माटोलाई अलि उता तल राख, तल राख भने माटो।
ताल भाटेको हामीले अब यहीँनिर बिचमा यता भन्नु भइगयो, उता नि भइगयो, यहाँ बिचमा बाँकी छ। म उफ्रो चढेर देखाउँछु कस्तो भए भनेर, चढ्न पो सक्ने। ए यो फेरि भोलिसम्म आउनुपर्छ, लट्ठीले ट्याप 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 पारेर। आज यो कोठा मात्रै गर, आज त्यो कोठा गराउनु छ, त्यो चाहिँ थोरै छ, आधा मात्रै गराउनु छ। यता पनि त्यो भयो कि उता भयो, त्यो बिचको भर्याङ भयो, अनि उता कोठा क्यान्छ। अब छिट्टै फिनिस हुन्छ।
गणेशको मन्दिर यस्तो खतरा बनाएको छ
आइरहनु भयो साइडबाट भयो भने के हुन्छ भनेर हो के।
सुस्त उठ्ने क्या आस्ते आस्ते। हो।
हाम्रो ताल भटाइ यहाँबाट लाग्नुहुन्छ, म छिटो गर्छु। दे
कस्तो गरे
अहिले त यहाँ नि पाल्नु भयो, यहाँ एक सट खाइदियो मैले। छिटो गर्नु तपाईँ लागेर म तपाईँलाई हेर्दैन भने दे. यत्रो बेर त म एक सट खाएको थिइनँ, यहाँ एक सट खाएँ। ल न
म पालो सक्दिनँ।
यहाँ पुर्याउन
फेरि किन ल्यायो त यहाँ?
फिर्ता लिएर आउनु।
होइदिनुपर्छ त।
मान्छे हुनुहुन्छ यहाँ। अब त फाल्ने बुवा भयो त ढुक्कै। हाम्रो ताल भटाइ कार्यक्रम, अरूले मसला हाल्छन्, हामीले माटो अब डल्ला हाल्ने, गोलो गोलो पार्दै।
अझ खर पाइनु भयो त नि भाइ, भाइ खर पाइनु भए त खर
उता माथि देखाउनु न, उता उता भयो। बन्द गर्नु बचेको यति पानी, त्यत्रो एक ड्रम पानी सकेर घाटा लाग्यो हामीलाई। त्यस्तो त पानी ओसार्नुपर्छ।
गणपति पतिया रेडियो बजती हजुर।
छर्लक्क भराएर पनि अझ यहाँ कति 3-4 खेप हालेको यो ड्रम भराएर क्या, तर सक्यो। अझ एउटा कोठाको मात्रै माटो त्यो थियो नि त, बचेको पानी यति हो।
पति पतिया रेडियो बजती।
बनी सुरु गर्ने भन्ने थियो, खोलादेखि पानी लगेर गएको गएको चिसो पानी खान मन लाग्यो कि, त्यही भएर फेरि गाग्री लगेर जरुरा पानी ल्याउनु जानु छु। बिहान भइ हुन्छ होला, आधा धेरै लाग्छ होला भन्ने सोच्थेँ, बट हामी मान्छे थोरै भएर के धेरै टाइम लाग्यो, नत्र बिहान सकिहाल्थ्यो। तर हामी मान्छे थोरै पनि घरका मात्रै, अनि आन्टी अङ्कल आउनुभयो, आन्टी चाहिँ पछि आउनुभएको थियो, अनि त्यत्तिको कहाँदेखि हुन्छ है, अनि त्यही भएर ढिला भयो क्या, नत्र त पुगिहाल्थ्यो, बिहानै सकिहाल्थ्यो। यहाँ चाहिँ माछा मार्नु लाएर चाहिँ यस्तो बनाएर कसले देख्दैन। अघि खोलाको पानी लगेर राखेको छु, उहाँ बुवाले हो त्यो त्यता कराइराख्नु भएको, खोलाको पानी लिएर आ छिटो लगेर राखेको छु फेरि। अब कामना गरौँ भन्ने भयो होला, फेरि चिसो पानी खान मन लाग्यो भनेर मिस्त्रीहरूले भने भएर फेरि यहाँको आएको छु नि न यस्तो बोकेर, त्यही पनि फेरि के खोलाको पानी लिएर आ छिटो, जराको पानी चाहिँदैन अरे। छि, यस्तो ठाउँमा नुहाउन लाग्यो।
जस्तो सगरा काम गर्छ।
पानी नपुगेर कति बिजोग भए भगवान्, पानी ओसार्दै गराउँदै गर्नु पऱ्यो। आयो ड्रम खाली भइगयो, ढली गएको ड्रम बङ्गलागै, अनि बुवाले एक खेप पानी ल्याउनु, मैले एक खेप पानी ल्याएँ, अनि पछि यहाँ दुई ठाउँ बनाउने भयो अहिले। अब चाहिँ यतिले पुग्छ होला सायद, थोरै छ भन्नु, तर अघि हेर्न गएको त धेरै लागिरहेको थियो, छ त धेरै त होला, थाहा छैन पछि। यो त डल्लो पऱ्यो यत्रोको भए,
अब नानी करो छ।
यो त बिचराको मेरो छोराको जिन आराम हातै भए।
अब भोलिदेखि हत्ती हुन्न, अब कोठामा सुत्न पाउँछ। आहासँग पिठ्योमा सुत्ने भएको
घरमा सुत्न पाएको छ राम्ररी त हत्यो होला यसको।
थिएँ के।
अनि भुइँमा विचार गर्दा
अब धौ भयो, अरे धौ भयो अरे छ्या, त्यहाँ कुरा गर्दा गर्दा यहाँ पनि धौ भयो भन्दैछु। अब थोरै छ, यति छ। दुई दुई के भन्छ यसलाई, के भन्छ अरे अङ्कल? यो दुईलाई के भन्छ? दुई साल के भन्छ? दुई लाइन। अब दुई लाइन छ, यो र यो छ। अब बाँकी अरू भयो, सक्यो। अनि भोलि फेरि यस्तरी यस्तरी लट्ठीले चुट्ने नि अङ्कल, सम्मो बनाउने।
एउटा आज चुट्ने हो, एउटा
त्यो आजै चुट्ने हो,
भइहाल्यो चुट्ने।
यिनलाई भोलि चुट्ने,
साँझसम्म सके पनि भइहाल्छ।
फेरि भोलि फेरि यस्तो गरे होला नि कि नि।
के भने चुट्न मिलिन चुट्ने।
चुट्याउनुपर्छ साँझ बसेर यही काम गर्नुपर्छ।
त्यो चुट्नु भइहाल्यो, त्यो साँझ त्यो भइहाल्छ। त्यो भयो भने त्यो साँझ त्यो भयो भने चुट्ने, न त्यो भोलि पनि
यसलाई भोलि चुट्यो नि त्यसलाई त साँझ चुट्याउनुपर्छ।
यसलाई साँझ चुट्ने।
अल्छी नगरेर चुट्नुपर्छ यदि घर बनाउनु छ भने राम्रो। धरिहाल्छु म त। त्यो अघि मैले कपडा त्यो साबुनले घोटियो, त्यो छानेलाई साबुनले धोइ धोइ लिएको थिएँ कि, अनि त पानी पनि त्यस्तो बास्ना त आउँदैन, हल्का हल्का चाहिँ साबुनको बास्ना आउँदो रहेछ। बुवाले चाहिँ के भन्छ नि, ताल भाटेको उपलक्ष्यमा खाने भनेर लिएर आएको पहिला। अब सकिन सकिन होला, कतिखेर सकिने। यहाँ फेरि हाम्रो मेकानिक हुनुहुन्छ नि, थाहा कि नै? मेकानिकले गर्न लगाएको काम, मिस्त्री काम पनि गर्नुहुन्छ क्या यहाँ, यस्तो मान्छे हुनुहुन्छ क्या। ताल भाटेको यो यस्तै पटरा सबै ठाउँ भएको भए कति राम्रो देखिन्थ्यो होला नि, यस्तै भएको भए। छैन, यहाँ हेर्नु न माटो खसेर कस्तो भयो त नि, यति न बाँस निस्क्यो त। यो चाहिने बाँस यो त लप्क्यो, नत्र अरू त राम्रो भयो नि सिधा सिधा। यहाँनिर पनि निस्क्यो रहेछ बाँस, यहाँनिर पनि बाँस निस्केछ झ्याप झ्याप हान्दाखेरि। अहिले सायद यो पनि निस्केला फेरि। ल यो बिरा माटो यहाँ राखिदिन्छु। अब चाहिँ यो दुईवटा पुरै यस्तो भयो। अबदेखि त हुँदैन त्यस्तो माटो खस्दैन। यसलाई पनि यस्तरी यस्तरी गराइदिनुपर्छ क्या, झारिदिनुपर्छ नि माटो नि, राम्रो देखिन्छ। यहाँ पनि, यहाँ चाहिँ बाँसको हालेको हो कि, उता चाहिँ पटरा हाले। त्यो कोठाको जस्तै, मतलब एउटै हो नि हुन त, यो भर्याङ कोठाकै यो छ्वाट्ट देखिने चाहिँ यस्तो हालेको क्या। यहाँ पनि यस्तै छ, बिजोग भए सफा गर्नु छ। ए मेरो छोराको कपडा त फाल्दैन हत्तरी माटोमा यस्तो छ यहाँ। अब त आनन्द भयो। होइन सफा गर्ने हो यिनी। त्यो बाहिरदेखि के बेस गरी त्यो हाले उयो यो के भन्छ अरे कि त्यो के हो बाँस कि हालेको त्यो खट बाँध्दाखेरि ओर्जेर यस्तो भएको कि पुरै। 50 रुपियाँ चटपटे यो त
बाजा किन आन्ने
स्प्राइट
के थियो
चटपटे चटपटे खानु नि र अङ्कल, चटपटे चुक्लो पिरो
त्यति
त्यसले खाने धेरै पछि
हातै पखाला खाना हुनुहुन्छ बिचरा,
आगो।
केमा खानुहुन्छ? सक्यो, फाइनल भयो, फाइनल भयो हाम्रो ताल भाटाइ सक्यो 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 सक्यो, खतम भयो। अब यो चाहिँ
नयाँ देउरानीहरू आउलान्।
आएन आइरहन् तिनीहरूले मलाई के दिन्थे र, म चाहिएको छैन के देखान् र यिनले मलाई आजसम्म
त्यसो भए एउटा देवर पुग्यो, अरू देवर झन् थपिलायो अनि
मैले थप्नु परेन खाना, तिनीहरू आएर तिनीहरूकै माना खाने।
बाजा बसाल्ने त देवर
किन बाजा बजाउनु आए, मलाई के स्वाद दियोहरूको बारेमा।
थप्ने होइन भन्दा त बाजा बस्ने सबै त देवरहरू त
अब तिनीहरूले बिहा गर्छन्, तिनीहरूको जिन्दगी बन्छ, बनाएपछि नबनाएपछि तिनीहरूको जिन्दगी बिग्रिन्छ। मैले बिहा गरेँ मेरै जिन्दगी मैले बनाउने हो।
जानुभयो अब तपाईँ काम एउटा गर्नु।
देखा यस्तो काम लगाउँछन् मलाई।
मेरो त यहाँ शरीर दुखिरहेछ।
मेरो त दुखेन, म त सुता सुत,
नै के यहाँ चोट लागेको दुखेको छ क्या भित्र, त्यो खुट्टा दुखिरहेछ।
एउटा बाहिर गर्छ नि, एउटा भित्र गरिदिन्छु नि। म आगो बाल्छु।
मैले त काम नगरे जस्तो गराउनु भयो नि त।
तपाईँको चोट लगाएर यस्तो मेरो जस्तो यहाँ
मेरो त यी हातमा यी सल बिग्रे
त्यो हातमा नै त्यहाँ गोरु घुमाइदिनु भने कि लिइदिनु भने यी यो दुखिरहेको पुरै।
के भएर चोट लाग्यो?
यो त अस्ति चोट खै
त्यो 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 मैले गर्दा ला बिर्सिनु त हुनु पर्यो। राजेशले पङ्खा बनाउनु भयो क्या, यो अस्ति त्यसलाई दिने भन्नुभएको थियो,
एउटीमा
माथि जो नाइदिने
पङ्खा बनाउनु भयो यहाँले।
मजा हुन्छ।
अब हावा खाएर जति खायो नि।
काट्ने त
अस्ति बुवाले त्यसलाई देशीलाई दिनु लाग्नु भएको थियो, हामीले किताब बेचेको थियौँ नि, हो त्यही देशीलाई दिनु लाग्नु भएको थियो।
हेर त,
यहाँले नदिनु म बनाइहाल्छु, उहाँ तल बुई घर पनि बनाएको छु भनेको, यी बनाउनु भयो कि यहाँले पङ्खा फालेको, पङ्खा उफ्रो फालेको थियो गरे कि।
यो त पोहोर बिग्रिया पराले बिग्रिया नि, बाबु नजाने बिग्रिएको।
यो
चल्छ कि किरा
पङ्खा बनाउनु भयो,
यस्तै बाल्छ नि त बेसी त त्यस्तो नि त। यो त दिनु र अन्डा खानु।
यसलाई खपार सपार जोड्छ अनि बेच्छ। धोइदै पानी हो टक्क लगाएर।
पोत्नु पऱ्यो कि यहाँ कस्तो भयो नि, कस्तो भयो। त्यसले चाहिँ सफा गर्न लान्थ्यो, म चाहिँ यहाँ पोत्छु क्या पुरै। यहाँ हेर्नु मान छैन नि त। अब त यस्तो भयो, आनन्द भयो, त्यही भएर छिटो पोतेल भयो। राम्रो ठाउँमा सुत्नु मन छ भने। आज हाम्रो बेलै हरायो थाहा छैन, खोलामा लग्गिलोहरू खोले बेला।
जग
जग रे उही पानी भर्न राखेको रे छैन, कसले लगेछ त्यो बगालेका मान्छेहरूले लग्यो कि त्यहाँ माछा मार्न आएको थिए, त्यति न झाँती माछा मार्न थियो, त्यतिनबाट पानी भर्दै ल्याउँदै गरेको थियौँ नि त हामीले। त्यति बसालेको लग्यो कि तिमीहरू लग्यो कि कोहीले लग्यो कि फाल्दै कि थाहै छैन।
ल्याऊ भन्नु।
मैले लिएको फेरि पछि परवीन र राखी जानुभयो त्यो पानी ल्याउन, त्यसरी लगेर जानुभयो। हामी चाहिँ पकाउन लगाएको एक बाटा मासु कति केजी गयो?
गाई
2.5 केजीको। My God, यस्तो आज यति धौ भयो कि यति धौ भयो कि के कुरा गरौँ खै, कसलाई भनौँ। पानी एक थोपा नभएर चिच्रो पानी लिएर पकाउनु पऱ्यो क्या, यस्तो समस्या भयो आज। पानी ओसारे ओसारी ओसारे ओसारी आज जस्तो त कहिले भएको थिएन भन्ने चाहिँ नभनौँ है, कहिले भइहाल्ला आक्कल चुक्कलमा।
यो खाना नरुकुले
म के थाहा त, आन्द्रा के आन्द्रा, आफ्नो आन्द्रा कतै छ थाहा छैन, चल्लाको आन्द्रा खाने हो। के छ
जरा आयो हुन्छ त्यो त
किन चलाउनु भएको
त्यो हाल्नु न।
खरे छैन त। अनि मासु भुट्यो, अब पाक्छ खाने। यहाँ भाँडाहरू पनि आइसके रेडी पोजिसनमा, ए भाँडामा त खाने होला। अब मासु यो चाहिँ छोपम पाकिसक्यो, मासु पाकिसक्यो भनेर भर्खर दोसेको है, फेरि पाकेको छैन छोपम।
हेर्नुहोस् कसलाई।
यहाँ बस्नुभयो भने पोली पोली सक्नुहुन्छ मासु। फोन आएको आइछ, बुढाले फोन गरेको गर्नुभयो। अब चाहिँ फोन गर्ने मतलब त्यहाँले पनि खाना बनाउनु लाग्नु भएको नि त आज। उहाँ फेरि खाना बनाउनु पर्छ क्या, पालो अनुसार हुन्छ। अनि आज त्यहाँको पालोहरू क्या, अनि त्यही भएर अघि दिउँसै हामीले कुरा गरे होइन नि त, आज एकैछिन एकैछिन कुरा गरेको। अनि दिउँसै भन्नुभएको थियो कि म 4 बजी आउँछु, म तँलाई फोन गर्छु भन्नुभएको थियो। त्यही भएर फोन हानेको नि एकछिन रोक्नु एकछिन रोक्नु, म भिडियो बनाउँदैछु अनि भन्दा पनि होस् आज भिडियो न पोस्ट गरेर कुरा गरौँ रे के, आज कहाँबाट माया पलाएछ है पत्ता नै। अनि त्यही भएर अब चाहिँ अन्त्य गर्नुपर्छ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.